खास गरी महाधिवेशन, विशेष महाधिवेशन भनेर साथीहरूले देशभरिबाट हस्ताक्षर सङ्कलन गर्नुभएको छ। त्यो हस्ताक्षर सङ्कलन गरेको कुरालाई नजरअन्दाज गर्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई निस्तेज बनाउने बाटोतर्फ उहाँहरू लाग्नुहुने छैन। उहाँहरूले भनेअनुसार पार्टीको केन्द्रीय कार्यालयले निर्णय गरेर, केन्द्रीय समितिले निर्णय गरिदिएर विशेष महाधिवेशन ठाउँमा नियमित महाधिवेशन गर्ने भनेर निर्णय गर्यो भने त्यसमा पनि मान्न साथीहरू राजी हुनुहुन्छ। तर त्यसमा तयार हुनु भएन भने जुन दर्ता गर्न खोजिएको डकुमेन्ट छ त्यो डकुमेन्टका आधारमा विशेष महाधिवेशन मङ्सिरमा शान्तभित्र गर्नुपर्छ भन्ने जोरदार माग छ। त्यो भएन भने त्यही विशेष महाधिवेशनलाई माग गरेर दर्ता भएको त्यही डकुमेन्टको आधारमा केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन मङ्सिरभित्र गर्ने गरी देशभरिबाट साथीहरू जम्मा हुनुभयो। किनभने 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले सिग्नेचर गरेर बुझाए हुन लागेको डकुमेन्ट छ। त्यो डकुमेन्टको मतलब नगर्ने हो भने त साथीहरू जम्मा हुनुहुन्छ, त्यहीँ आफ्नो अधिवेशन गर्नुहुन्छ, अधिवेशनले त्यहीँ नेतृत्व छान्ला, उनीहरूले नै त्यसपछि पार्टी कार्यालय चलाउला। यो अवस्था बन्ने अवस्थाबाट उहाँहरूले त्यसलाई अप्रिय लाग्न सक्छ, तर त्यसलाई अहिलेको एउटा सहजतापूर्वक एउटा बाटो दिनु भएन भने त्यो अप्रिय बाटोमा पनि जान सक्ने अवस्था हुन्छ। तर त्यो भनेको पार्टीमा त्यसले एक खालको के हुन्छ, त्यसले पार्टीमा विग्रहको अवस्था आउन सक्छ। त्यो विग्रहको अवस्था ल्याउन नदिन सबैले, कसैको चाँडै चाहिँ रियाक्ट गर्ने कुरा हुन्छ, कोही सम्हालेर बोल्छ, कोही बिस्तारै आफ्नो चाहिँ माहौल बनाउँदै बोल्ने होला। तर यो सन्दर्भमा पार्टीका देशैभरिका नेता कार्यकर्ताहरूको हतारो छ, यो विषयमा चाहिँ तत्काल निर्णय होस्।